नेपाल एउटा बहुभाषिक, बहुसांस्कृतिक एवं बहुजातिले सुसज्जित राष्ट्र हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आम नागरिकहरू आफ्नै धर्म र संस्कृतिका सूत्रमा उनिएका छन्। अधिकांश जातिहरूको जातित्वलाई चिनाउने आफ्नै किसिमको संस्कृति छ। त्यसैबाट जातित्वको पहिचान र राष्ट्रिय गौरवलाई अघि बढाउने दृढ संकल्प पनि देखिन्छ। हाम्रो संविधानले पनि सबै जातिको निजी संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने परिपाटीमा टेवा दिएको छ। संस्कृतिको संरक्षणबाट सभ्यताको बढोत्तरी हुन्छ। संस्कृति व्यक्ति, समुदाय वा समाजको सृजना एवं निरन्तरता हो। यो एउटै र सर्वमान्य नभई सापेक्ष रूपमा फरक फरक हुन्छ। यसले मानवीय जीवन पद्धतिको विस्तृत जीवनशैली र स्वरूपलाई संकेत गरेको हुन्छ। नेपालको अनेक जाति र समुदायभित्र पर्ने गुरूङ जाति पनि एक हो। यो जातिको जन्मदेखि मृत्युसम्म विविध संस्कारजन्य संस्कृतिको विकास भएको पाइन्छ। मृत्यु पर्यन्त गरिने गुरुङहरूको पय अर्थात् अर्घौं महत्त्वपूर्ण जातीय संस्कार हो। यो पय गर्ने विधि अन्य जातिको भन्दा भिन्नै र यसको मूल स्रोत परम्परागत मौलिकतामा आधारित छ। पय अर्थात् अर्घौं नगरेसम्म मृतकको आत्माले स्वर्गलोक प्राप्त गर्न सक्दैन भन्ने विश्वास छ। मृतकलाई प्रेत आत्माबाट मुक्त गरेर पुर्खासँग लीन गराउने कर्मकाण्डलाई पय अर्थात् अर्घौं भनिन्छ। यसलाई ले फी पनि भनिन्छ। ले भनेको पितृ र फी भनेको मातृ हो। तमु समाजमा दुई प्रकारका पयहरू चलन चल्तीमा रहेको पाइन्छ, छु र रो। यी दुवै पय 3 दिनको हुन्छ। रो पय मृतकको दाह संस्कार पछि लगत्तै गरिन्छ भने छु पय अनुकूलता हेरेर पैँडीद्वारा साइज जुराएर बिजोड दिन, महिना र वर्षमा गरिने चलन छ। पैँडीले पयको सिँगार नक्षत्र छुट्याउँछ। पय गरिने मृतक र पय गराउने सम्बन्धित व्यक्तिहरूको वर्ग, नाम, दिशाबाट त्यस वर्षको सग्यौं पुरुष र सगुनी स्त्री वर्गको आधारमा पयको थालनी दिन तोकिन्छ। पय गर्नको लागि पच्यु, क्याब्री र लामा गुरुहरू आस्यु, तहक्र आदिबाट सगुन लगी निमन्त्रणा गरिन्छ र छोरी ज्वाइँलाई कोसेली सहित लिएर आउने निम्तो पुर्याइन्छ। सगुनी स्त्रीलाई पय घरमा प्रवेश गराउँदा पहेँलो 7 सरो र 7 गाँठोको रूपा र मजेत्रो ओढाई स्याही भनी घरभित्र स्वागत गरिन्छ। पच्यु क्याब्रीहरूलाई एक बोतल रक्सी, 8वटा रोटी लिएर निमन्त्रणा गर्न जानु पर्दछ। सगुन खाएपछि पय गर्ने निश्चित दिनमा आफ्नो बाना पत्रहरू सहित पय घरमा जानुपर्दछ। गएको पहिलो दिन दोबाटोमा बसेर आइपुगेको सन्देश शङ्ख बजाएर सूचित गरिन्छ।
सगुन खुवाई स्वागत गरी घरमा ल्याउँछन्। पय थाल्ने कार्यलाई पय चिउवा भनिन्छ र यो पच्युले गर्छ। पय थाल्ने काम साँझको समयमा हुन्छ। पयको पहिलो दिन। पय थाल्ने दिनको बिहानको शुभ साइतमा त्यस वर्षको सगुनी स्त्रीले भकारीबाट बायाँ हातले धान झिकी ढिकीमा लगेर उल्टो फर्केर अथवा बायाँ खुट्टाले ढिकी उचालेर कुट्छिन् र कुटिसकेपछि उभिएर निफन्छिन्। सो चामललाई सोही स्त्रीले पकाउँछिन्। यसैगरी त्यस वर्षको सगुनी पुरुषले साइत पारेर बिहान वनमा गएर पात दाउराको सिठो ल्याउँछ। यस कार्यलाई लसी पसी भनिन्छ। उक्त सगुनी पुरुषले ल्याएको पातलाई सगुनी स्त्रीले टपरी गाँसेर आफूले पकाएको भातमा मर्चा मोलेर जाँड बनाउनका लागि पोको पारी राख्छिन्। उक्त दिनको शुभ साइतमा राखेको जाँडलाई अर्घुभरि गरिने विभिन्न यज्ञ देव पितृ कार्यमा चोखो बनाउनका लागि अभिषेक गर्ने कार्यमा प्रयोग गरिन्छ। सगुनी स्त्री र पुरुषले लसी पसी गरे जस्तै शुभ साइत पारेर ज्वाइँहरूले बाँसको घारीमा गएर निशानाका लागि 8 आँख्ला भएको 8 हातको हरियो बाँस काटी ल्याउँछन्। आला गर्ने बाँस काट्न जाँदा त्यस बाँसलाई पूजा गर्नुपर्छ। पूजाका लागि अर्पण गर्ने भनी एक बोतल रक्सी, पच्युले मन्त्रण गरेको अक्षता, फुलपाती चढाएर बाँस काट्छन्। बाँस काटिसकेपछि ज्वाइँहरूले प्ल बनाउने काठ, छिउ कुट, बाँस निगालको चोया आदि ल्याउँछन्। यसरी वनबाट खोजेर ल्याएका सामानहरूलाई चोखो ठाउँमा राखेर चाहिने बेलामा प्रयोगमा ल्याउँछन्। पय थाल्ने कार्यलाई पय चिउवा भनिन्छ र यो पच्युले गर्छ। पय थाल्ने काम साँझको समयमा हुन्छ। पय थाल्नुभन्दा पहिले अगति परेर कसैको मृत्यु भएको छ भने भूत प्रेत दोष दोसालो पन्छाउने कर्म गरिन्छ। यो कर्म प्रायजसो चिउ पयमा गरिन्छ। यस तेमा एउटा कुखुराको भाले र पाठो बलि दिइने परम्परा पनि छ। पच्युहरूले दिनभरि जसो विभिन्न शास्त्रहरू पढ्दछन्। यस तेमा प्रयोग गर्ने सरसामानहरू धनुष र धनुषबाण, 3 खुट्टे बनाएर राखेको निगाला र बेलाउनेको काठका जग्गे, त्यसमा एउटा माटोको हाँडी प्वाल पारेर त्यस प्वाललाई टालेर जाँड राखी झुन्ड्याइन्छ। पय थाल्ने समयमा पच्युहरूले टाढमा बसी मृतकको आत्मा पुकार गर्दै पे फलाक्छन्। यस कार्यलाई सिमी झारिव भनिन्छ। सिमी झारिसकेपछि बिहान ज्वाइँहरूले काटेर ल्याएको 8 हातका हरियो बाँसलाई आँगनमा राखेर चोखो पारेर लिपेको ठाउँमाथि मान्द्रोलाई घोप्टो पारेर त्यसमाथि गुन्द्री अनि कम्बल ओछ्याएर एउटा सिरानी राखी बाँसलाई तेर्स्याएर राखिन्छ। पहिरीले दिएको समयमा पच्युले ढोलक र ट्यामको 1 2 3 को तालमा बजाउँछ र त्यही पहिलो तालको समयमा कुलको जेठो पुरुषले रामो र मुङ्ग्रोले बाँसको आँख्ला फोर्छ। त्यसरी फोरिएको आँख्लामा 8 हातको सेतो कपडाको झण्डा राखिन्छ। त्यस झण्डालाई निशाना अर्थात् आला भनिन्छ। आलाको टुप्पामा एउटा फलामको धनुषकाँड, कपाल भनी छ्युकुट, फुलमाला, एक पेरङ्गो रोटी, एक पुङ रक्सी लगायत छोरी चेलीले विभिन्न सामानहरू, थैलीमा पैसा, बाँसमा तमाखु, सुर्ती, ल्वाङ, सुपारी राखी झुन्ड्याउँछन्।
त्यस बाँसलाई मृतात्माको हंस मानी मृतकको घरबाट आफन्तहरू, चेलीबेटीहरू र मावलीहरूबाट विभिन्न खाद्य वस्तुहरू अर्पण गरिन्छ। अर्पण कार्यलाई टोलु फुलुबा भनिन्छ। मृतक पुरुष भए टोपी र स्त्री भए घलेक अथवा मजेत्रो झुन्ड्याइन्छ। यसले मृतक स्त्री हो कि पुरुष भनी सजिलै छुट्याउन सकिन्छ। आला फोर्दा एकैचोटि आगो पारिन्छ। त्यो आगो पय घरमा चल्ने भान्सामा बिहान सगुनी पुरुषले ल्याएको दाउराको सिठोमा सल्काउँछ र पच्यु, क्याब्री, आस्यौरी चाहिँ बस्ने ठाउँमा सल्काउने काम हुन्छ। अला उठाउनुभन्दा पहिले छोरीले क्रछ गर्नुपर्छ। पच्यु र क्याब्रीहरूले मने गर्दछ। मने गर्दा एकहोरो शङ्ख फुक्छ र पानीले मने माला भिजाउँदै छर्किन्छ। यी कर्महरू सकेपछि आलालाई 3 दिनसम्म पय घरको मूल धुरीमा बाँधी राखिन्छ। पय सुरु भएको पहिलो दिनमा मृतकका छोराछोरी, बुहारी, दाजुभाइ र लोग्ने स्वास्नीहरूले छाक छाड्नुपर्ने हुन्छ। पय नसकेसम्म मृतकको छोराले मुडोलो भएर छोरीले कपाल फुकाई ढाडमा मजेत्रो बेरी निधारमा दुःखको प्रतीक स्वरूप कालो टीका लगाई दुःख प्रकट गर्दछन्। पय थालेको प्रथम रातमा पितृपूजा गरेर मृतकको नाममा पिण्ड दिइन्छ। पिण्ड उज्यालो नहुँदै, चराचुरुङ्गी नकराउँदै, माल साप्रोले बाटो नकाट्दै निष्पट्ट कालो रातमा दिनुपर्छ भन्ने चलन छ। कुनै कुनै क्षेत्रमा पहकै छिमेकीको घरको अगाडि पनि लगिराखिन्छ। फैलो पालेको घरमा पच्युहरूले कुल देवताको पूजा गर्दछ। त्यही रातमा क्याब्रीहरूले मृतकलाई बाटो देखाउने कर्मकाण्ड क्या के ते गर्दछ। थेचुमा मारेको बाख्रीको मुटु कलेजो राखेर गर्दछ। दुवै तेमा पच्यु र क्याब्रीहरूले तोर्मा बनाउँदछन् र दुवै तेमा बाख्रीको बलि दिने प्रचलन पनि छ। क्या के तेमा काटिएको बाख्रीको छाला टाउको नछुट्याई निकालिन्छ। उक्त बाख्रीको छाला बिहान पख तान्ने भनेर छाला लिएर नाच्दछन्। यसलाई दोष दोसालो पन्छाउने भनिन्छ। यस नाचमा पच्युहरूले आफ्नो परम्परागत पहिरन स्त्रीले लगाउने घलेक, कण्ठीमाला, टाउकोमा जटा, चुच्चे टोपीमा डाँफेको प्वाख, दुम्सीको काँडा, घोरालको सिङ, बाघको दारा, कस्तुरीको दाँत झुन्ड्याउँछ। पयको दोस्रो दिन सबेरै पच्युले पयघरको मूल ढोकामा यज्ञ थापी सिमरुते गर्छ। यस तेको मुख्य काम 12 कात्रो जोड्ने अर्थात् आफ्नो कुलपितृ र माउलीको कुलपितृ मातृलाई लीन गराउने हो। तेमा कुखुराको भालेलाई मारी सफा गरेर सेतो कपडाले ढाकी मृतकको प्रतीक बनाइन्छ। त्यसमा छोराछोरी, दाजुभाइ, इष्टमित्र र माउलीहरूले खाद्यवस्तु र रक्सी अर्पण गर्दछ। यो कर्मपछि लब्रु थेब जाने भनेर मृत आत्मालाई बाटो देखाउने पे पढेर घरभित्रबाट आँगनमा निस्कने र भित्र पस्ने गर्दछन्। लब्रुलाई पच्यु र क्याब्रीहरूले तीर्थस्थलको रूपमा मान्दछन्। पयको दोस्रो दिनमा क्याब्रीहरूले टाढमा स्याखु राखी त्यसमाथि कम्बल ओछ्याएर त्यहाँ बसी उत्तरतिर फर्केर सुर्लु ते गर्छ। यसको अर्थ मृत आत्मालाई उसले जीवित हुँदा जानी नजानी गरेका पाप कटनी गरी शुद्ध बनाउने कर्मकाण्ड हो। त्यसै दिनमा क्याब्रीहरूले आफ्नो गुरुपूजा पनि गर्छन्। त्यही दिनमा ज्वाइँहरूले कुकुर दाहिने भलाएको काठ, सिरुको पात र छिउकुटबाट मृतकको ढिकुरा बनाउँदछ। यो प्ल बनाउने प्रक्रियामा विविधता देखिएको छ। प्ललाई चेलीबेटीले कपडा गरगहना लगाइदिएर फुलमाला, लावा र अनेक रङ्गीचङ्गी ध्वजा पताकाले सिँगार पटार गरेर मृतकको मूर्ति जस्तै बनाउँछन्। क्याब्रीहरूले सुर्लु तेको वेद पढिसकेपछि आफ्नो पहिरनका साथै शिरमा उर्ग्यानी लगाएर कुपार बजाउँदै प्ल राख्ने जग्गामा म्यार तिव गरी नाच्छन्। पच्युले घरभित्रबाट दोष दोसालो हटाउने भनेर बाख्रीको छाला मुखले च्यापेर नाच्दै स्वर्गको ढोका भनी राखेको तारा हान्ने काठमा चाल्नी र बाख्रीको छाला कोप्ट्याउँछ। त्यसपछि धक्रले सिमरा फोर्छ र फोर्न सकेन भने छोराहरूले फोर्नु पर्दछ। सिमरा फोरेपछि छोराले पिण्ड फाल्छ, धनुष्बाण हान्छ। यति गरिसकेपछि सब यात्राको जस्तै क्रमबद्ध भएर ढ्याङ्ग्रो बजाउँदै अस्तु लिन पूर्व दिशातिर कुनै खुल्ला ठाउँमा जान्छन्।
क्याब्रीहरूले ज्वाइँबाटै अस्तु लिने प्रचलन रहिआएको छ। अस्तुमा रगत पर्न पर्ने भनेर एउटा कुखुराको भाले लगेर काट्छन्। त्यस भालेको रगत बाँसको ढुङ्ग्रोमा हाली झाँक्रेको पात राखेर अस्तु बनाई ल्याउँछन्। अस्तु लिने कर्म विशेष प्रकारको हुने हुँदा धेरै मानिसहरू जम्मा भएर हेर्न आउने भएकोले त्यस दिनलाई पय हेर्ने दिन पनि भनिन्छ। ज्वाइँहरूबाट क्याब्रीले अस्तु लिएपछि आत्मालाई मुक्त गरेको मानिन्छ। अस्तु लिएर आएपछि ढिकुरोमा राखिन्छ। अस्तु राखिसकेपछि माउलीले आस्यौं कोही प्रदान गर्छन्। क्याब्रीहरूद्वारा गरिने यस कर्मलाई स्योदरा लब भनिन्छ। आस्यौंले कपडा दिएपछि छोरीले क्रस गर्छे। अस्तु लिने ठाउँदेखि पच्युहरूले ह्यार्गा कुपरा बजाएर स्यार्गा थालनी गर्छ। गाउँठाउँका मान्यजनहरूले छ्यारु नाच पनि गर्छन्। अस्तु ल्याएको रातमा पच्युहरूले मृतकको सातो बोलाउने कर्म गर्दछन्। यसलाई मोतोब भनिन्छ। सातो बोलाउने गर्दा विशेष प्रकारको वनस्पतिको सानो ढोका बनाउनु पर्दछ। त्यस ठाउँमा विभिन्न खाद्य वस्तुहरू अर्पण गर्छन्। क्या टोबा भनी ज्वाइँहरूले मृतकको नाममा बाटोमा खाद्य वस्तुहरू पनि चढाउँछन्। ठोलु गरिसकेपछि त्यो सानो ढोकामा एउटा कुखुराको पोथी झुन्ड्याउँछ। पच्युहरूले वेद पढ्दै गर्दा कुखुरा फटफटाएमा सातो आएको मानी मृतकका परिवारहरू रुने कराउने गर्दछन्। यस बखत पच्युले एउटा अन्डा फुट्ने गरी फाल्छ, काँचो धागो छिनाउँछ र केराको साप्लोलाई काट्दछ। कुखुराको पोथीलाई खोरमा राखिन्छ, यसलाई कहिले मारिँदैन। पच्युहरूले बोलाएको सातोलाई मृतकको हंस मानेर मूर्तिभित्र राख्ने कार्य गर्दछ। हंसलाई कुखुराको चल्लाको जिउमा समावेश गरी मूर्तिमा राखिन्छ। यसरी मूर्तिमा अस्तु राखेर हाड मासुको शरीरको कल्पना गरिन्छ र जीवन्त बनाइन्छ। मृतकको प्रतीक प्ललाई खडा गरी जीवन्त बनाइसकेपछि त्यसमा भएको अशुभ दोष दोसालो हटाउनका लागि क्याब्रीहरूले पे फलाक्दै ने छख कर्म गर्दछन्। त्यसलाई प्ल टोब भनी यस बेला खाद्य वस्तुहरू लगायत अनेक सुन चाँदी एवं भेडा पनि दान गर्ने प्रचलन छ।
पयको तेस्रो दिन सबेरै अर्थात् दोस्रो दिनको राति छोरी चेलीहरूले पितृका नाममा दान स्वरूप केही खाद्य वस्तुहरू वितरण गर्दछन्। यसलाई मैदु स्यार्बा भनिन्छ। तेस्रो दिनभरि पच्युहरूले कुरी घुम्दै स्यार्गा गाउँछन्। स्यार्गा बडो मार्मिक र विभिन्न शिक्षाप्रद कथाहरूमा आधारित हुन्छ। स्यार्गा गाउँदा मृतकको छोराहरूले धनुष र धनुषबाण भिरेर कुरी घुम्नुपर्छ भने छोरी बुहारीहरूले लाभा छर्दै घुम्नु पर्दछ। त्यसबखत इष्टमित्रहरू पनि कुरी घुम्छन्। यस कर्मकाण्डमा मृतकको आत्मालाई भेडामा राखिन्छ। त्यो आत्मा राख्ने भेडालाई आङ भेडा र साथी भेडा भनिन्छ। आङ भेडा पुरुष भए थुमा र स्त्री भए भेडी नै राखिन्छ। ती भेडा भेडीमा क्याब्रीहरूले वेद फलाकेर सुन चाँदीको पानीले मन्छाई आत्मा राखेपछि भेडाहरूले पनि मानिसले जस्तै अनौठो व्यवहार देखाउँछ भन्ने विश्वास रहेको छ। पयको तेस्रो दिनको अन्तिम साँझ पय लिब विसर्जन कार्य सम्पन्न हुन्छ। यो कार्य क्यु टोब गरिसकेपछि विभिन्न कर्मकाण्डहरू गरिन्छ, जस्तै पिण्ड लडाउने पच्युहरूले गर्छन्। यसको अर्थ पितृको आत्मासँग मृतकको आत्मालाई लीन गराउने अथवा सपिण्डी जोड्नु हो भनिएको छ। यसरी लीन गराउँदा मृत आत्मालाई देवतुल्य सरह पितृलोकमा बसोस् र आफ्नो इष्टमित्र कुल कुटुम्बलाई सह देओस् भनी आशिक मागिन्छ। त्यसपछि मृतकलाई छुट्याउने पिण्ड दिएर ढिकुरो ढाल्ने काम हुन्छ। पच्युले पय घरभित्रबाट अन्तिम पटक दोष दोसालो ख्राला निकाल्छ। ख्राला निकाल्दा 3 दिन अगाडि काटेको बाख्रीको छाला मुखमा च्यापी पच्युले नाच्नुपर्छ।
पछि पैडीले दिएको समयमा आलालाई मुहरूले सावधानीपूर्वक घरको धुरीबाट झार्दछ। यसरी आला झार्ने मुहरूलाई स्याही भन्दै घाँटीमा पहेँलो धागो बाँधिदिन्छ। आला झिकिसकेपछि छोराले चारै दिशा पिण्ड फाल्ने कार्य गर्दछ। क्याब्रीहरूले ढिकुरो ढाल्दछ। यसैगरी धनुष मार हान्ने, सिम्रो फोर्ने र शव यात्राको प्रक्रिया अनुसार नै पयलाई घरबाट पश्चिम दिशातिर लगेर विसर्जन गर्ने कार्य गर्दछन्। विसर्जन गर्दा सातो सेलाउने वेद क्याब्रीहरूले पढ्ने गर्दछ। ज्वाइँहरूले अस्तु राखेको बाँसको ढुङ्ग्रोलाई डोला बनाएर विसर्जन गर्दछन्। विसर्जन गरिसकेपछि क्याब्रीहरूले दोहोरो शङ्ख फुक्दछ। त्यही दिनमा क्याब्रीहरूले पय दुर्बते गरी पय विसर्जन गर्ने कर्म गर्छन्। पय विसर्जन कार्यलाई पय लिब पनि भनिन्छ। पयलाई सेलाइसकेपछि माउलीहरूले आफ्नो भान्जा भान्जीहरूलाई जुठो फुकाउँछ। यसपछि दुःख बोकेको मृतकको छोराहरूलाई कपाल खौराइ दिन्छन्। पयमा सहयोगीहरूले पय थाल्दा बालेको आगो निभाउने भनी छ्याडु नाच नाच्छन्। पय सेलाएर घर आएपछि पच्युले प्रेङ्गे ते गर्छ। यसको अर्थ पय गर्ने कर्ताहरूलाई पितृले सह देओस्, आशीमाला गरोस् भन्ने रहेको छ। त्यसपछि क्याब्रीहरूले थासो फाल्ने कर्म गर्दछन्।
उता देखाऊ है पछि उता देखाऊ, उता बत्ती यस्तो।
थासो ते गरिसकेपछि मह हालेको सुनचाँदीको पानीले पय गर्ने कर्ता आस्यौं लगायत इष्टमित्रहरूले अभिषेक गर्दै चोखिन्छन्।
मुखमा नि खाने हो, मुखमा खाँदा टाउकोमा यस्तो गर्ने। मुखमा लाउँदै बाजे।
यसपछि पच्यु, क्याब्री, लामा, पैडी, भान्सेरी, ज्वाइँहरू, माओली, छोरीचेली तथा इष्टमित्रहरूलाई कर्ताले सकेको दान दक्षिणा दिने गर्दछ। यसैगरी दुःख बोकेकी छोरीहरूलाई पनि आफ्नो दाजुभाइ माइती खलकहरूले पयभरि फुकाइराखेको कपालमा तेल राखी कोरी बाटी गरिदिनुका साथै पछ्यौरा ओढाई दहीमा सेतो टीका लगाई सगुन खुवाई जुठो फुकाइदिन्छन्। यसरी विभिन्न विधिपूर्वक 3 दिने पय संस्कार सम्पन्न गरिन्छ। यस प्रकार पय संस्कारले गुरूङ जातिको सांस्कृतिक धरोहरलाई पनि निर्दिष्ट गरेको पाइन्छ। गुरूङ जातिको पितृ कर्मकाण्डमा ज्वाइँहरूको भूमिका महत्त्वपूर्ण मानिन्छ। त्यस्तै माउलीहरूबाट नै जुठो फुकाउने परम्परा पनि रहेको छ। यसैगरी दाजुभाइहरूको उपस्थिति, गाउँ समाजको सहभागिता, सामाजिक रीतिथिति, धार्मिक तथा ऐतिहासिक दृष्टिले पनि पय संस्कार गुरूङ संस्कृतिको अभिन्न अङ्ग हुन्।